नमस्कार, म तपाईँहरूको माझमा आज छोटो अनि मिठो कथा लिएर उपस्थित भइसकेको छु। अहिले मङ्सिर लागेसँगै युवा युवतीहरूमा गाउँ समाज, साथीभाइ, इष्टमित्र, आफन्त, छरछिमेक सबैबाट अविवाहित युवा युवतीहरूमा यस्ता प्रश्नहरू तेर्सिने गर्छन्। जो प्रश्नहरू आज म तपाईँहरूमाझ कथामा प्रस्तुत गर्दैछु। सुनेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। कथा सुरु हुन्छ यसरी। कहिले हो भोज खुवाउने? मङ्सिर लाग्यो त। मङ्सिर महिना सुरु भएसँगै 20 माथिका युवा युवतीहरूलाई आफ्नै साथीभाइ तथा आफन्तहरूले तेर्स्याउने प्रश्न हो यो। प्रश्नमा समानता रहे पनि यसको जवाफ भने व्यक्तिपछि फरक फरक हुने गर्छ। कुनै युवा युवतीले भोज खुवाउन किन मङ्सिर चाहियो र, अहिले नै खुवाउला नि। कसैले बिहे भन्ने कुरा लेखान्त हो, दिन आएपछि खुवाउला नि। कसैले मलाई मिल्ने मान्छे खोजिदिनुहोस् न त, बिहे गरौँला नि। विवाहको पछिल्लो दुई अक्षर उहाँ भन्ने चिज हरायो अहिले त। कसैले यस्ता यस्ता उत्तरहरू तेर्स्याउलान्। अलि फन्टुसले एक नम्बरको जवाफ देला, भावुक छ भने दुई नम्बरको जवाफ फर्काउला। बिहे गर्न हतार नै भएकाले 3 नम्बरको जवाफ फर्काइदिएर लमी बनाइदेला। साहित्यिक मान्छे पर्यो भने 4 नम्बरको बाणी प्रस्तुत गर्ला। जे होस्, प्रश्नको चटारो खसिसकेपछि युवा युवतीले दिने उत्तरहरू यिनै र यस्तै हुन्छन्। प्रश्नको जवाफ सामान्य रूपले दिने हुन् या गहन तरिकाले, जो कोहीले पनि भित्र मनमा मान्छेले सोध्ने यी प्रश्नहरूको हैरान परिरहेको हुन्छन्। अर्कोतिर फेसबुक वाल भरिएका बिहेका झिलिमिली फोटोहरूले मनलाई लोभ्याइरहेका हुन्छन्। बाह्य वातावरण यस्तो भएपछि नवयौवनको आन्तरिक वातावरण अलचल नहुने कुरै भएन। युवा मनले प्रेम, बिहे, परिवार सम्बन्धको बारेमा बढी सोच्ने महिना कुन हो भनेर प्रश्न गर्ने हो भने अधिकांशले उत्तर मङ्सिर नै आउने दुई मत नहोला। केही समय प्रेम सम्बन्ध रहेकालाई त सामान्य नै होला। अझ आजकलको अफेयर लभ गर्ने तरिका, बिहे गर्ने सम्झौता रहेकालाई त कायदा नै होला। तर 22 देखि 25 वर्ष उमेरका केटाकेटी र प्रेम सम्बन्धमा नहुने युवा युवतीलाई यो समय तनावपूर्ण हुन्छ। आफन्तले देखाएको केटाकेटी मन नपर्दा मन परेन भन्न पनि मिलेन। बिहे गर्न मनमा छैन भन्नु पर्यो। आफूलाई मन पर्नेले आफूलाई फर्केर हेर्दैनन्, आफूलाई मन नपर्नेले टाँसिन आइपुग्छन्। अरूका बिहेको फोटो हेर्दा उनका बुढाबुढी मनपर्छ। यो अचम्मको उमेरका अनौठो अनुभव धेरैले लिइसके, धेरैले लिने क्रममा छन्। यसपालि चाहिँ बिहेको भेलबाडीमा मनक्के आउने लाभांशले कतिको मनमा लड्डु फुटेको होला। अर्कोतिर आफूभन्दा सानोले बिहे गरेर घोरले छोरो पाइसक्दा पनि आफ्नो बिहे नभएकोमा कुर्किएर बस्ने कति होला। आफ्नो बिहे नहुँदा अधिकांश युवा मान्छेले आफूलाई राम्रा लाग्ने केटाकेटी आफ्नै जीवनसाथी हो कि झैँ ठान्छन्। अभिभावकले नस्वीकार्दा कतिपय फरक फरक भनिएका जातका युवा युवतीले प्रेम सम्बन्ध मार्फत अन्तर्जातीय विवाह गरेका छन्। सामाजिक विभेदका पर्खालहरू भत्काएर मान्छेको कुनै जात छ भन्ने मानवता नभएको एकल जात छ भनेर तथ्य प्रस्तुत गर्नेहरू महान आत्माहरू हुन्, मानवताका हिम्यती हुन्, समानका हकदार हुन्, श्रद्धाका पात्र हुन्। खोइ मङ्सिर लागेको छ, बिहेको तामझाम सुरु भइसकेको छ। बजारमा कपडा र गहना पसल भरि भराउँछन्। आफू चाहिँ यसपालि कसैको बिहे होला र भोज खान पाइएला भनेर बसेको छु। अँ साँच्ची तपाईँको बिहे भो? मङ्सिर लाग्यो त, कहिले हो भोज खुवाउने? धन्यवाद। तपाईँहरूको माझ यस्तै छोटो अनि मिठो कथा वाचन गरेर सकेको छु। तपाईँहरूलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।